सीमित फुले है। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज मैले खाना खाइसकेपछि ब्लग स्टार्ट गरेकी छु। आज के के हुँदैछ, के गर्दैछु, हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। अब म हजुरहरूलाई के देखाउँछु, म आज पहिलोपटक यो खाना खाइसकेपछि लगभग 11 बजेतिर यो माथि घाम ताप्न आएकी छु। अनि मैले यो माथिबाट देखिने पहिला सुरु हजुरहरूलाई यो दृश्यहरू देखाउने छु। ल आउनुहोस् मसँग सँगै। यो माथि छतबाट अहिले यो बिहान 11 बजेतिरको हो। कस्तो धमिलो भइसक्यो आकाश। माथि त्यहाँ केबुल कार कालिका मन्दिर देखिन्छ, तर यस्तो अँधेरिसक्यो धुलोले। यता ड्रागन फ्रुटको बिरुवाहरू फल हो, अब कहिले फल्छन्। अस्ति मैले टुप्पा जति सबै छाँटेर राखिदिएको। अब यहाँ यसरी फैलिएछन्। अब यो 15-16 दिनपछि अलिअलि टुसाउन थाल्छन् होला जस्तो लाग्छ है। यस्तो धमिलो देखियो आकाश। यता पनि यहाँ सुरु हुँदैछन्। ल कति धमिलो, यतातिर देखिन्छ देवघाट। पारी भरतपुर। यो देखिएको कागज फ्याक्ट्री गैँडाकोटको। अहिले त यस्तो पुरानो देखियो। यो मेरो मनी प्लान्ट यस्तो राम्रो भयो कि यहाँबाट सुरु भएको यसरी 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 यहाँ आइपुगेर यहाँ माथिबाट यसरी यो यता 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 ओ उहाँ उहाँसम्म पुगेको छ। यो एउटा सानो यहाँसम्म पुगेको, यति राम्रो भयो। तर त्यसको चाहिँ त्यहाँबाट सुरु भएको हो। यति राम्रो भयो त्यसलाई चाहिँ। यो ठुलो कागतीले खै के भन्छ खै, यतिको राम्रो भएको छ। अब यो यसरी डढममा राखेको हो। यतातिर यो लिची चाहिँ यस्तो भयो, जाडोले गर्दा पलाउला। ओहो, यो त यति राम्रो छ कि ड्रागन फ्रुट यस्तो भयो कि पश्चिमतिर फर्केपछि त कति हो कति।
यो कागती छेउमा यति फुले कि लोकल कागती। सानो छ। फुल त कति राम्रो भएछ है, फुलेछ। यो एउटा गुलाब छ, एक एक महिनामा फुल्छ। यामा कति हो कति झोँतो, फेरि फुलिदियो। म त्यहाँ फुलेर कति राम्रो चार पाँचवटा त फुल्यो है यो आँगनमा। ले डालिया फुल फुल्नलाई पुक्लुक पुक्लुक भएछ। यसरी लगाइछु। ल दुईटा निस्किन ठिक्क छन्। यो भर्खर बिरुवा किनेर यसरी गमलामा रोपेछु मैले करेलाको काँक्रो र यो एउटा चाहिँ किरमलो। बल्ल गर्दाखेरि 3-4 पटकमा बल्ल यो खुर्सानीको बिरुवा मैले यो यति राम्रो आयो, मैले मन्टा काटिदिएको छ, यहाँ नि भयो खुर्सानी। यहाँ मरट्टी यस्तो राम्रो भयो, पतिना नि भयो। यता घाम पर्ने भएर यस्तो राम्रो भयो। यो पनि उम्रियो अब। यो टाटे सिमी कस्तो पहिलो पटक मैले लगाएको, कस्तो हुन्छ मलाई थाहा छैन, हजुरहरूले भनिदिनु होला है। यो हाम्रो घरको छाया हुँदा पनि अलिअलि अलिअलि कोसा लाख्ने यस्तो। मकै फेरि यति राम्रो भयो, नसोचेको राम्रो भयो मकै। नै मकै कति राम्रो भएको, यो सिमी नि भए अचम्मै हो भाइ। मकै राम्रो भयो, मकै देखाउनलाई रहर लाग्यो। ल अचम्मैसित ल भेन्टा फुलेको भेन्टा। यहाँ मैले अब हजुरहरूलाई यो पारी नारायणघाटमा किनेको बिरुवाले मलाई दुई पटक नै यस्तो नराम्रो, खालि हाँगा मात्रै हुने, पात हुने, फलै नलाउने यो बोर्काउली के हो यस्तो? यो खै यस्तो मलिलोमा हुँदै हुँदैन। त्यही भएर पारी चाहिँ सकभर नकिनेकै राम्रो। हजुरहरूले पनि आफ्नै घर वरिपरि नर्सरी भएको ठाउँमा नै किन्नु होला, त्यो पारी नारायणघाट बजारमा गएर नकिन्नु होला। मलाई धोका भयो, यो सिमी यस्तो भइरह है। यो टाटे सिमी त अचम्म आउँदो रहेछ, नपत्याएको। यहाँ नि यस्तो छ। कति राम्रो फल्यो। मेरो समग्रमा यस्तो करेसाबारी भएको छ अहिले।
तर यो बर्काउलीले दिमाग खराब गरायो। अहिले पनि पोहोर पनि पात मात्रै हो। यहाँ एउटा पल्ल निस्किन लाग्यो त्यहाँ के हो के हो। सगुवा त्यो पारी देशीहरू ल्याउने चाहिँ त्यो नकिनेकै राम्रो। यो मुख्य कुरा मैले यो टाटे सिमी चाहिँ यस्तोमा हुँदो रहेछ भनेर के हुँदो रहेछ मलाई थाहा छैन भनिदिनु होला है त। हाम्रो चाहिँ अलिअलि यत्तिकै भयो। बर्काउली त भएन त्यति सोचे जस्तो।